गुड मर्निङ साथी हो, अहिले चाहिँ मर्निङ वकमा छु अनि हाम्रो गाउँको बाटोबाट दुर्गा मन्दिरबाट हिँडिरहेको छु साथी हो। गुड मर्निङ दा। यसको बिहा फेरि कहिले हुन्छ? बुढी लिएर आएको थियो, के भयो यसको?
भाग्यो भाग्यो।
भाग्यो? अब फेरि कहिले लिएर आउँछस्? यो के हो यस्तो? बुढी फेरि कहिले लिएर आउँछस्?
त
बुढी कहिले लिएर आउँछस् फेरि नयाँ?
भोलि
भोलि एकदम नयाँ
दिदीकोमा छ अरे गुरुङ बस्ती, अब उसको घर चिन्दिनँ म हो। अनि के गर्नु?
लिएर आउँदैछस् अब फेरि एकदमै?
ल्याउँदा ल्याउँदा दुधै फेरि जान्छ नि त म भोलि।
ल ल ल, आउँदै त्यो बाटो पनि देख्नुभयो। राजाले अस्ति तपाईँहरूलाई थाहा छ कि छैन थाहा छैन, राजाले अस्ति एउटा केटी लिएर आएको थियो बिहा गर्नु लागि। आउनु बित्तिकै घरभित्र हालेछ, हाल्नु बित्तिकै भागिदिएछ, फेरि जान्छ अरे, भोलि लिएर आउँछ अरे, हिम्मत हारेको छैन।
ल यो पानीले त डेन्जर भन्ला जस्तो छ।
आज पानी पर्छ।
गएको पानीसँग तँ डराइहालेको।
म आएको 4 बजी, अब कति बजी हेर्नु?
ए 4 बजी नभने फेरि म 3 बजी आउँछु नि हाम्रो ड्युटी। हाम्रो एउटा क्याप्टन भन्ने छ ऊ यिनी जस्तै उसले नि हो हेप्पी।
लु है साथी, अब यस्तो डरलाग्दो भइसक्यो मौसम चाहिँ, कालो भयो।
अब चाहिँ यहाँबाट
अब डरलाग्दो भन्दा अब कालो पानी पर्ला जस्तो हुँदैछ, पर्छ पनि होला।
यमराज आएको जस्तो भयो। अनिल आज यतिमै ड्रप डर लाग्दो पानी आउँछ।
हो
भिजौँ न।
कहाँ अहिले यहीँ पानी लफकै भिज्यो भने त मर्छ। आजकल त हामी त नुन जस्तो भएको छ त।
आउँदैन होला हौ,
पहिला पहिला पो ढुङ्गा जस्तो थियो, अब त बुढो भएर नुन जस्तो भएको छ।
आउँदैन होला हौ अङ्कल।
होइन, टेस्ट हेर्नुपर्छ, टेस्ट हेर्नुपर्छ। बहुत बहुत दिन भयो त्यो पानी म भिजेको छुइनँ।
हो
हो, यसो एकबार ट्राई गर्नुपर्छ।
ट्रायल त लिनु
सुप्रभात, गुड मर्निङ।
कतिको हामीले बलियो छु होइन, त्यो टेस्ट
पऱ्यो।
हो म कहाँ टेस्ट गर्ने?
गर्दैन तपाईँ? कतिको बलियो छु हामी?
अब टेस्ट गर्ने भने त शेष पो हुन्छ।
ना ना, त्यस्तो होइन।
पानीसँग फेस गर्नु हुँदैन, आगो पानीसँग तुफानसँग कहिले
मान्छे हजारौँ रुपियाँ खर्च गरेर वाटर फलमा जान्छ नुहाउनु।
त्यो। अरे तिमी पनि भने अहिले हामी यहाँ बित्थामा 4 बजी उठेर यत्तिकै गरिराखेको छौँ। यही चिज आर्मीमा अर्काको अन्डरमा गर्दाखेरि हामीलाई कस्तो रिस उठ्छ।
होइन, यति यति हामी एक्सर्साइज गरेर त गरम भयो, अहिले पानीको झगडा छ।
ए हामीले त सहिले पानीको पर्छ। अहिले त बल्ल बल्ल यत्रो कमामा किनेको त्यो 15-20 हजारको पानीले भिज्यो भने फेरि ख्याक्क हुन्छ। हलो हलो भन्दा आफ्नै आवाज आफैले सुन्ने
के गर्ने, गइहाल्ने?
एकछिन बसौँ न
त्यही त।
बस्ने।
यो हावाको महिना हो नि, यो हावाको महिना। ल ल ल, गाडीमा आउनु। अरे यो चिज कहाँबाट आयो यार?
साथी हो, डेन्जर भयो, कालो न कालो अँध्यारो भयो। भागेर आएँ घरतिर, सबैजना गयो घरतिर हो। अब चाहिँ घर पस्दैछु। खोइ क्या डरलाग्दो भयो बिहान बिहानै। लु साथी, पानी चाहिँ जोड पऱ्यो हो। मैले चाहिँ गाडी बाहिर राखेको थिएँ नि त, त्यसलाई भित्र हाल्नु पऱ्यो, अनि बाइकलाई चाहिँ छोपिदिएँ। अब चाहिँ ब्रेकफास्ट चाहिँ बुढियाले स्यान्डविच बनाएछ, मिठो छ। के के हालेको त? अन्डा, काँक्रा, प्याज, टमाटर, मियो र
मेयो। यो
सस होला है,
स्मोकी मेयो लिएर आएको तन्दुरी।
मेयोनिज दामी भयो। लु साथी, म चाहिँ अहिले चाहिँ मतिगाडा जाँदैछु फ्रुट सुट्स किन्नु लागि। तर त्योभन्दा पहिला चाहिँ एकछिन सिलगढी पनि लाग्नु पऱ्यो। सिलगढीमा यसो हेर्नु पऱ्यो बाइकको, मलाई अलिकति अपडेट चाहिएछ। म पनि बाइक चेन्ज गर्नु आँटेको, के हुने रहेछ अपडेट गरेर फेरि मतिगाडा वाइफको लागि फ्रुट किन्नु लागि। लु साथी, अहिले सिलगढीमा चाहिँ यो हिरोको सोरुममा आएँ। यहाँनिर छ, यसमा अब भित्र गएर हेर्नु पऱ्यो गाडी चाहिँ कस्तो रहेछ। साथी यहाँ त छैन पो रहेछ, यहाँको एक्सपल्सहरू त नआइरहेछ हो। सिलगढीमा त बहुत लेट, बाँकी जग्गा त सेल भइसकेर सर्भिसिङहरू भइसक्यो, फर्स्ट सर्भिसिङहरू भइसक्यो, यहाँ चाहिँ लेट न लेट रहेछ। अब फेरि टिभीएसमा जान्छु है। साथी अहिले चाहिँ मतिगढा आइपुगेँ अनि टिभीएस सोरुममा चाहिँ बातचित भयो। मेरो यो बाइक पनि सेल गर्नुपर्छ नि त, के पैसा पाउँछ के हुन्छ त्यो भइकन चाहिँ मैले चाहिँ अपग्रेड गर्ने। अस्ति भर्खर रनिङ चलाएको हाम्रो दिपकिरण 7 भाइको एकदम राम्रो लागिरहेछ हो, त्यही गाडी अपग्रेड गर्ने भनेर अहिले चाहिँ मतिगढा आएको छु। मतिगढामा चाहिँ फ्रुट लिइकन जाने। यहाँ सन्नी पनि छ अनि अर्को चाहिँ हाम्रो न्यू मेम्बर खै बाबु, यी सुन्दरी पनि छ है, सन्नीको छोरी। लु साथी मतिगढा हाट पसिकन फ्रुट किनेर फटाफट फर्किनुपर्छ। यो चाहिँ मतिगढाको हत्तु मार्केट, यहाँ चाहिँ भित्र पुरै चल्दै गरेको हुन्छ हो, छाना छान ताना तान गर्दै गरेको हत्तु मार्केट। त्यो चाहिँ हत्तु मार्केटमा भिड छ है साथी। साथी कपडाको त्यहाँ चाहिँ पुरा भिड रहेछ, योपट्टि चाहिँ अहिले खाली खाली छ। फटाफट म पनि हेर्छु, पुरा सब्जीहरू सस्तो पाउँछ यहाँतिर अरू जग्गाभन्दा। मतिगढा हाट त मानेकै हाट हो। म चाहिँ फ्रुट सस्तो पाउँछ, फ्रुटको लागि आएको। अब फटाफट फ्रुट किनेर चाहिँ हिँड्ने हो। यो चाहिँ अहिले पक्काको भने चाहिँ हिँड्ने होइन भने ग्याच ग्याच हुन्थ्यो क्या त हिलोमा। ए हाटमा यहाँ एउटा फ्रुट हेर्छु अन्त उता हेर्छु, दुई जग्गा हेरेर चाहिँ फटाफट जानुपर्ने। सिन्दुरे आम पनि आइरहेछ, पुरा गुलियोहरू, चिनी अरे के अरे यो चिनी मिश्री हो के को, चिनी भन्दा गुलियो हुन्छ नि त होइन। लु मैले चाहिँ यो अहिले छानेको त राम्रै हुन्छ, कोही बात छैन। यो 2 केजी, यो 2 केजी होइन, बस भयो त्यति। आइफल लाल लाँदैन, आइफल महँगो रहेछ अहिले। लु साथी दुईवटा फ्रुट चाहिँ किनेँ, अनार चाहिँ किनेँ 70 रुपियाँ गरेर केजी, ठिकै थियो। अनि यो के भने मौसमी 50 रुपियाँ गरेर किने हो। चिनेको दोकानहरू सबै नै चिन्छ, अब हाट गर्नु आइबस्छ नि त, काफी दिन भएको थियो, त्यही हो। अनि अब चाहिँ अर्को जग्गा जान्छु, अर्को जग्गा अलिक ढङ्गको उयो पायो भने लिने। आम पनि थियो, सिन्दुरे आम, त्यो चाहिँ 150 रुपियाँको 2 केजी भन्दै थियो, हेरौँ है अब। साथी यो चाहिँ नि मैले चाहिँ बदम किने हो, 50 रुपियाँ पावा भन्दै थियो, 1 किलो लिँदा चाहिँ 170 रुपियाँमा। बदम मलाई फेभरेट हो मेरो। अनि उहाँदेखि चाहिँ एप्पलले यहाँ चाहिँ हिलो चाहिँ यस्तो छ है, यहाँ फेरि भिड त्यत्तिकै यस्तो छ हिलो चाहिँ। के यो गाडीहरू हाल्दैन अहिले, बिहान बिहानको टाइममा गाडीहरू हालिदिन्छ नि त हो, त्यही कारणले। चाचाकोमा चाहिँ च्याउहरू पुरै हुन्छ। यहाँ आउँछ नि साथी। आज चाहिँ फ्रुटहरू बेसी छैन रहेछ, एउटा आमले, एप्पलले, अनार र उयोले। एप्पल चाहिँ 180 गरेर लिए 1 किलो, अनि आम चाहिँ 120 रुपियाँको 2 किलो। त्यति राम्रो छैन आम अहिले, तर पनि लिएँ, त्यतिको लागि नै आएको थिएँ, बाँकी त केही पनि छैन। अब यो हत्तु मार्केटदेखि त्यहाँ अलिक भिड छ नि त, हत्तु मार्केटदेखि निक्लेर सिधा हिँडिदिने हो साथी। त्यति नै लिन आएको थिएँ। मैले बदम चाहिँ लिएँ आफ्नो लागि, 170 रुपियाँमा दियो 1 किलो। बदम त्यसै पनि राम्रो खालको किन्नु गयो भने तपाईँको 120 रुपियाँ गर्छ, ठुल्ठुलो खालको बदम चाहिँ मजा। त्यो चाहिँ हत्तु मार्केटमा भिड छ साथी। साथी हाट भइसक्यो हो, अब चाहिँ घर जाने हो। अनि मजा हेरिस्, ब्याग त पुक्कै भयो। आज चाहिँ सोरुममा बात भएको छ, भयो भने चाहिँ छिटै बाइक म अपग्रेड गर्छु होला। अलिक मैले दाम पाएँ भने मेरो यो बाइक बेचेर चाहिँ अर्को बाइक लिने भनेर सोचेको। एक्स के भने हेलमेट। Thank you भाइ, thank you. त्यो चाहिँ मेरो फिक्स जग्गा हो नि त, हेलमेट राखिदिन्छ यहाँनिर, चिन्छ र सबैले। अनि अगर भयो भने चाहिँ म रोनिनमा अपग्रेड गरौँ भन्दैछु।
यो मेरो बाइकहरू बिक्री भयो भने चाहिँ रोनी लिएर फेरि हिँड्ने हो। अनि आजको यो सानो ब्लग चाहिँ यहाँ अन्त गर्दैछु। कस्तो लाग्यो के लाग्यो कमेन्ट्स गर्नु होला। नर्मल ब्लग थियो साथी। आजको ब्लग चाहिँ यहाँ अन्त गर्दैछु। आफूभन्दा ठुलोलाई इज्जत र सानोलाई मायाको साथमा। जय हिन्द, जय गोर्खा।